होइन हौ साथीहरू, अल्छी चाहिँ मलाई मात्रै यति साह्रो लाग्छ कि तपाईँहरूलाई पनि लाग्छ हो? म त अल्छीले के गरौँ के गरौँ हुन्छ, पुरा सोचमा पर्छु कि। अनि सोच्दा सोच्दै बुढाले कफी चक्लेट ल्याउनु भएको थियो, त्यो याद आएर टक्क निकालेर खान थालेँ। अनि यसरी चाहिँ लु हुँदैन, अल्छी गर्दै घरमा बसेर हुँदैन, बाहिरतिरको यसो भ्यूहरू नजाराहरू पनि देख्नुपर्छ भनेर अनि म चाहिँ बाहिर निस्किन थालेँ। त्यसपछि पुरा भर्याङमा ओर्लिँदैछु भिडियो बनाउँदै। अनि यहाँ चाहिँ हाम्रो जुत्ता चप्पल छ, अनि कुन लाम कुन लाम उभ्याउँदै हेरेँ। अनि हेरेपछि चाहिँ यही चप्पल लाउनु पऱ्यो भनेर, यस्तो सजिलो छ क्या यो चप्पल चाहिँ, सफ्ट पनि छ। अनि गेट खोलेर लागेँ म चाहिँ बाहिरतिर है। बाहिरतिर लाग्दा पनि भिडियो बनाउँदै बनाउँदै गएँ। अल्छी लाग्छ नि त, अल्छी अल्छी, अब काम नभएपछि यस्तै त हो नि, होइन? अनि यहाँ बाहिर निस्किँदैछु, बाहिर निस्किँदैछु, टक्कसँग चोकमा पुगेँ। अनि त्यसपछि हिँड्दै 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 गएँ। अनि यहाँ चाहिँ हाम्रो घर अगाडि चाहिँ मन्दिर छ। अनि यहाँ मन्दिरमा चाहिँ जहिले भजन कीर्तन हुन्छ क्या, दिनकै दिनकै पुरा नाचिरहनु भएको हुन्छ कति धेरै मान्छेहरू। अनि यहाँ चाहिँ बालुवाखानी चोकमा पुगेँ। अनि खासमा चाहिँ म चाहिँ चटपटे खान हिँडेको हो कि। अनि यहाँ ट्याक्क आमाकोमा पुगेँ। आमाकोमा जहिले हामी चटपटे खान्छौँ, चटपटे लभर हो क्या आमाको पसलको चाहिँ। अनि यहाँ आमाको पसलको छ। अनि चटपटे खानलाई बसेँ म चाहिँ आमाकोमा। अनि त्यसपछि बहिनीलाई पनि फोन गरेको थिएँ, चटपटे खान आउनु है भनेर। अनि बहिनी पनि लखर लखर पारेर आइपुग्नु भएछ। अनि आइपुगेर पुरा नङ देखाउँदैछौँ हामी चाहिँ नन्द भाउजू चाहिँ, होइन। अनि नङ देखाउँदा देखाउँदै फेरि चटपटे रेडी भएछ, आमाले बनाइदिनु भएछ। अनि चटपटे चियर्स गर्दै खान थाल्यौँ नन्द भाउजू चाहिँ मजाले चटपटे। आमाले चाहिँ धेरै पनि दिनुहुन्छ अनि मिठो पनि बनाउनुहुन्छ क्या चटपटे। अनि आमाले बनाउनु भएको चटपटेको चाहिँ हामी चाहिँ फ्यान हो क्या। अनि जहिले त्यही खान्छौँ हामी नन्द भाउजू चाहिँ चटपटे। धेरै धेरै त खाँदैनौँ, तर कहिलेकाहीँ खाँदाखेरि, जहिले खाँदाखेरि पनि त्यहीँ खान्छौँ। अनि हेर्नु न, म चाहिँ उपर खुट्टी लगाएर, होइन, दामी छ भन्दै चटपटे खाँदैछु। अनि त्यसपछि मैले लास्टमा चाहिँ चटपटे खाइसकेँ सोरसार पारेर। अनि त्यसपछि चाहिँ लाग्यौँ फेरि नन्द भाउजू। चटपटे खाएको त होइन साथीहरू, फेरि पेट पोलेर मर्नु भयो। अनि फेरि कुल्फी खान थाल्यौँ नन्द भाउजू। अनि कुल्फी खाइसकेपछि फेरि लखर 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 बाटोमा नन्द भाउजू गफ गर्दै गर्दै गर्दै, होइन, जान चाहिँ कहाँ गएको थाहा भएन, तर नन्द भाउजू लखर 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 हिँडिरहेको थियौँ। अर्को पार्टमा अरू बाँकी चाहिँ।